नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष ज्ञानमूलक रिपोर्टको प्रस्तुतिमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ पल राई। आजको यो छोटो सेगमेन्टमा हामी चुनावको समय मतदान गर्दा हाम्रो देब्रे हातको औँलामा किन निलो रङको मसी लगाइन्छ भन्ने बारे बुझ्नेछौँ र यसको इतिहासबारे पनि छोटकरीमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, भारतको चुनाव आयोगको एक रिपोर्ट अनुसार औँलामा मसी लगाउने चलन 1951-52को प्रथम आम निर्वाचनमा गरिएको थियो, जहाँ ग्लासको सानो रडले औँलामा सो पदार्थ लगाइएको थियो। सो मसीको उल्लेख Representation of People's Act 1951को section 61मा पनि पाइन्छ, जसलाई इन्डेलिबल इङ्क भनेर उल्लेख गरिएको छ र यो सम्पूर्ण सेगमेन्टमा हामी सोही शब्दको प्रयोग गर्नेछौँ। इन्डेलिबल इङ्क सिल्भर नाइट्रेट भन्ने केमिकलले बनिएको हुन्छ भने सानो मात्रामा एल्कोहल पनि मिसाएको हुन्छ। लगाउने बित्तिकै हेर्दा निलो रङको देखिए पनि पछि उज्यालो घामको प्रकाशको कारण कालो रङमा परिणत हुने सो इङ्कको एक्ज्याक्ट कम्पोजिसन भने खुलिएको छैन। चुनाव आयोगको अनुरोधमा प्रथमपल्ट सो इन्डेलिबल इङ्कलाई Council of Scientific and Industrial Research CSIRले बनाएको थियो भने पछि गएर नेसनल रिसर्च डेभलपमेन्ट कर्पोरेसन NRDCले यसलाई पेटेन्ट गरेको थियो। कर्नाटक सरकार अधीनस्थ मैसूर पेन्ट्स एन्ड वार्निस लिमिटेडलाई मात्र सो इन्डेलिबल इङ्क तयार पार्ने लाइसेन्स छ भने अहिले पनि सोही कम्पनीले मात्र सो इङ्क प्रत्येक चुनावमा तयार पार्छ। सो कम्पनीलाई पहिले Mysore Lac and Paint Works Limited भनेर चिनिन्थ्यो भने 1937मा मैसूरका महाराजा नवडी कृष्ण राजा वोडेयरले स्थापना गरेका थिए। प्रथम आम चुनावमा 2,27,460 रुपियाँको लागतमा कुल 3,79,816 बोतल इन्डेलिबल इङ्क सप्लाई गरिएको थियो भने यो वर्षको 2024को आम चुनावमा चुनाव आयोग अनुसार 26.5 लाख बोतल इन्डेलिबल इङ्क तयार पारिएको छ। मैसूर पेन्ट्स एन्ड वार्निस लिमिटेडले यो इन्डेलिबल इङ्कलाई भारतमा मात्र नभएर Canada, Ghana, Nigeria, Mongolia, Malaysia, Nepal, South Africa अनि मालदिभ जस्तो देशहरूमा पनि एक्सपोर्ट गर्ने गरेका छन्। त आखिर किन यो मसी प्रयोग गरिन्छ भन्दा इन्डेलिबल इङ्कको प्रयोग फ्रडुलेन्ट भोटिङ यानि मतदानको धोकाधडीबाट बाँच्नको लागि गरिन्छ। कारण भारतको संविधानले प्रत्येक एक नागरिकलाई एक मतको अधिकार मात्र दिएको छ, योभन्दा बेसी अधिकार कसैको पनि हुँदैन। यो मसी एकपल्ट औँला अनि नङमा लगाएपछि हतपत मेटिँदैन र केही समयपछि छालामा लागेको रङ मेटिए पनि नङमा लागेको रङ भने कोही बेला नङ बढेर काटेपछि मात्र जाने गर्छ। सोही कारण यो मसी प्रत्येक चुनावमा प्रयोगमा ल्याइन्छ। र यो थियो सानो ज्ञानमूलक रिपोर्ट, जसमा हामीले चुनावको समय औँलामा लगाइने रङको बारेमा चर्चा गरेको थियौँ। सो रङ जो यस वर्ष 2024को चुनावमा हामी सबै एलिजिबल भोटर्सहरूले आफ्नो अधिकार प्रयोग गर्दाको समय हाम्रो औँलामा पोलिङ एजेन्ट्सहरूले लगाइदिएको छ। यो केवल सानो रङ मात्र नभएर हाम्रो प्रजातान्त्रिक प्रणालीको इतिहास बोकेको एउटा महत्त्वपूर्ण पाटो पनि हो। यस्तै अन्य ज्ञानमूलक रिपोर्ट्सहरूको लागि सिक्किम क्रोनिकल फलो गर्नु नभुल्नुहोला। नमस्कार।